कन्या राशि साताका ग्रह गोचर समग्रमा राम्रो भए पनि केही अप्ठ्याराहरू भने देखिन्छन्, किनभने कन्या राशिको चतुर्थ भावमा रहेको चन्द्रमा शुभ एकादशी बृहस्पतिसँग रहँदाको चन्द्रमा अझ विशेष, जसबाट मित्रहरूको सहयोग, परिवारजनको सहयोगको साथसाथै आर्थिक उन्नतिको शुभ अवसरहरू प्राप्त हुनेछ। शनिबार आइतबार दिउँसो 1:28 सम्म र बीचमा पञ्चम भावमा रहने चन्द्रमाले मङ्गलबार रातिसम्म बौद्धिक क्षेत्रमा विशेष सफलता, लेखन मार्गमा, साहित्य, संस्कृति, श्रव्य दृश्यहरूमा अथवा चलचित्रमा लाग्नेहरूका लागि विशेष लाभ, सन्तानबाट खुसी, मन प्रसन्न हुँदै अनि सामाजिक प्रतिष्ठा पनि बढ्ने योग देखिन्छ। दशम भावमा शुक्र तथा राहुको संयोग छ, उच्च राहु बसेका छन्, शुक्र त्यहीँ गएर बसेका हुन्छन्। भाग्येश र राहुको संयोगले पनि नोकरी तथा राजनीतिमा ऐतिहासिक सफलता र सम्मान प्राप्त हुनेछ। महत्त्वपूर्ण कामका लागि साताको अन्तिम दिन वैदेशिक व्यापार र वैदेशिक कार्यको लाभ र कूटनैतिक क्षेत्रको सफलता सहितको प्रेमको लाभ, वैवाहिक कुराको चर्चा महत्त्वपूर्ण रहनेछन्। तर बुधबार बृहस्पतिबार शत्रुवृद्धि, मन शान्ति अनि स्वास्थ्यमा बाधा आउन सक्ने हुँदा खाँदा, बोल्दा, हिँड्दा, सवारी चढ्दा, चलाउँदा सावधानी अपनाउनु भएको खण्डमा समग्रमा साता अनुकूल रहनेछ। तर बुधबार बृहस्पतिबार भने ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्न नबिर्सिनुहोला। यही साताबाट तपाईलाई 100 दिनको लागि शनि अढैया प्रवेश गर्दैछ। त्यसको बारेमा भने अब अढैया शनिको दोष निवारणमा भैरवको पूजा, पिपलको पूजा अवश्य गर्नुहोला। समग्रमा यो साता भने तपाईको राम्रो रहनेछ।